एकदम राम्रो छ र अब साङ्लो 2 चाहिँ छिटै बनाउनु पर्यो भन्ने धेरै पछि यसरी एउटा सिनेमा हल हाउसफुल भएको यो साङ्लो यदि जुन प्रकारले सफल भइराखेको छ, जसरी थिएटरमा भिजिट गरेँ होइन, यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, सबै यङ केटाकेटीहरू नै देखेँ कि मैले सिनेमामा।
आएको छु मैले, त्यसले पनि एकदमै अझै पनि एउटा सोर्स अफ मोटिभेसन चाहिँ भएको छ मेरो लागि।
निर्देशन जुन छ यो गाह्रो पाटो पनि छ क्या।
ब्याक भएको छ होइन, एउटा एक्सनको जरुरत थियो। बच्चा बच्चीको फिल्म धेरै हेरिरहेका थियौँ, एउटा राम्रो एक्सन नायक बाघ नायकको नि एकदम जरुरत थियो, त्यो फर्किया छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
बब्बाल एकदम दामी, सुपर, धेरै राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो? विराजको काम कस्तो लाग्यो? एक्सन पाटो कस्तो लाग्यो?
राम्रो छ।
समग्र फिल्म कस्तो लाग्यो?
समग्र फिल्म भन्दाखेरि दुईवटा कुरालाई मुख्य रूपमा जो हाम्रो समाजमा विकराल समस्याको रूपमा आएका छन् ती कुरालाई एकदम राम्रो हिसाबले यो फिल्मले उठाएको छ। नम्बर 1 मेडिकल माफियाको जो हिसाबले अहिले हाम्रो नेपालमा सलबलाएका छन् त्यो कुरा एक। नम्बर 2 नारी बलात्कारको कुरा, हाम्रो चेलीबेटीहरू जसरी चाहिँ बलात्कार भइरहेछन् त्यो कुरालाई मुख्य रूपमा मुद्दाको रूपमा उठाएर एउटा समाजमा राम्रो सन्देश दिन खोजेको छ होइन। यो फिल्मले राम्रो सन्देश फैलाउँछ भन्ने मैले एकदम विश्वास लिएको छु। सबैलाई यो फिल्म आएर हेर्न एकपटक आग्रह गर्दछु, किनकि राम्रो मेसेज बोकेको छ, राम्रो मेसेज बोकेको हुनाले हेर्न आग्रह गर्दछु।
विराज भट्ट फेरि कमब्याक भएको छ होइन, एउटा एक्सनको जरुरत थियो। बच्चा बच्चीको फिल्म धेरै हेरिरहेका थियौँ, एउटा राम्रो एक्सन नायक बाघ नायकको नि एकदम जरुरत थियो, त्यो फर्किया छ। र यसबाट हाम्रो नयाँ नायिका निकिता चन्दक इन्ट्री हुनुभएको छ। उहाँको कामबाट चाहिँ म फ्यानै भएँ, किन एउटा अत्यन्त राम्रो नायिका यो चलचित्रले निकालेको छ। र निकिता चन्दकलाई चाहिँ फिल्म लाइनमा म स्वागत पनि गर्न चाहन्छु उहाँलाई चाहिँ।
यहाँलाई कस्तो लाग्यो फिल्म?
धेरै धेरै राम्रो छ, राम्रो।
यहाँलाई कस्तो लाग्यो?
राम्रो।
यहाँलाई बहिनीहरूलाई कस्तो लाग्यो?
राम्रो।
ए बब्बा छ बब्बा।
डाक्टरको अनुहार हेर्नु पहिला।
दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँको कुमारी हलमा छौँ र चलचित्र साङ्लो हेरिसके पछाडि अडियन्सको रिभ्यू पनि हामीले प्रस्तुत गऱ्यौँ। यति बेला फिल्मका शीर्ष कलाकार हुनुहुन्छ, निर्देशक हुनुहुन्छ विराज भट्ट, साथमा निकिता चण्डक हुनुहुन्छ। विराज सर स्वागत छ। अब यता सेल्फी पनि खिचिरहनु भएको छ, स्वागत छ यहाँलाई।
Thank you.
निकिताजी स्वागत छ, अगाडि आउनुहोला।
नमस्ते, thank you so much.
Viraj sir, अब आज तेस्रो दिन, शुक्रबारदेखि फिल्म रिलिजमा आयो, शनिबार तपाईँ विभिन्न हलमा जानुभयो, आज आइतबार दिवासो कुमारी हलमा मल्टिप्लेक्स हलमा तपाईँ रिभ्यू बुझ्न आउनु भएको छ। के पाउनुभयो अडियन्सहरूको? हिजो पनि हल हलमा जानुभएको थियो, के के पाउनुभयो, के के भने दर्शकले?
दर्शकले एकदमै साङ्लोलाई यति इन्जोय गरिराखेका छन् है। सबैले जतिजनाले हेर्नु भएको छ उहाँहरूले एकदमै राम्रो चलचित्र छ, एकदम रमाइलो चलचित्र बनेको छ भनेर भनिराख्नु भएको छ।
कतिको उत्साहित हुनुभयो? तपाईँको निर्देशनमा डेब्यू थियो, कमी कमजोरीहरू पनि केही औँल्यायो होला नि दर्शकहरूले, अझ यो पाटो यस्तो भइदिएको भए, अझ यो विषयमाथि निर्माण गरिदिएको भए, केही कुराहरू भने?
त्यस्तो केही पनि आएन, एकदम राम्रो छ र अब साङ्लो 2 चाहिँ छिटै बनाउनु पर्यो भन्ने खालको हिजो जसरी म थिएटरहरूमा गएको थिएँ होइन, निकै राम्रो क्राउड तपाईँहरूले देख्नु पनि भयो होला, तपाईँ मिडियाकर्मी साथीभाइहरू पनि हुनुहुन्थ्यो होइन। धेरै पछि यसरी एउटा सिनेमा हल हाउसफुल भएको भन्ने कुरा मैले थिएटरबाट पनि थाहा पाएँ होइन। अझ मर्निङ सो त चल्दै नचलेको बेलामा यो सिनेमा आएपछि मर्निङ सो पनि खुल्यो र यो पहिलोपटक यो दसैँ यता 3-4 महिनाको ग्यापमा यसरी यो हल खचाखच हाउसफुल भएर भरिएको चाहिँ पहिलोपटक हो भन्ने सुनियो र त्यो सबै दर्शकहरू यति उत्साहित थिए, एकदम सबले सिनेमा मन पराए।
निकिताजी, अब तपाईँको डेब्यू यात्रा विराजीसँगको जोडीको रूपमा आइरहँदाखेरि धेरै दर्शकहरूले वाह वाह भनेकै हामीले पाएका छौँ। कस्तो लाग्यो पर्सनल्ली? तपाईँ मिस नेपाल भइसके पछाडि चलचित्रमा जोडिनुभयो, एउटा हाइप छँदै नै थियो मिस नेपाल भइरहँदाखेरि, फिल्ममा नायिकाको रूपमा आउँदा पनि तपाईँलाई दर्शकले स्वीकारेका छन्, समग्र अनुभव सुनाइदिनु न।
I think मेरो पहिल्यैदेखिको जुन चाहिँ सपना थियो एक्ट्रेस बन्ने, सो त्यो फाइनली पुरा भएको छ। अनि I'm so happy that यो मुभी साङ्लो मेरो डेब्यू मुभी छ भनेर एकदमै रमाइलो भयो काम गर्दा पनि। र अहिले जुन चाहिँ फिडब्याकहरू पाइरहेको छु मैले, त्यसले पनि एकदमै अझै पनि एउटा सोर्स अफ मोटिभेसन चाहिँ भएको छ मेरो लागि। सो एकदमै राम्रो एन्करेजमेन्ट मैले पाएको छु through the audience members. So सबैजनाले एन्जोय गरिराख्नु भएको छ, एन्टरटेन भइराख्नु भएको छ हाम्रो मुभीले, त्यही सबैभन्दा ठुलो कुरा हो हाम्रो लागि।
र यता हुनुहुन्छ निर्माता तेजबहादुर खड्का, सरलाई पनि स्वागत छ।
धन्यवाद, thank you.
तेज सर, अब तपाईँले जसरी लगानी गर्नुभएको छ एक्सन प्रधान चलचित्र, यो चलचित्रमा दर्शकहरू आएर यसरी हेरिरहँदाखेरि लगानीको पाटो के कति लगाउनु भएको थियो, सेफ हुने सेफ ल्यान्डिङ कतिको होला जस्तो लागेको छ?
हाम्रो लगानी त सुरक्षित भइसकेको छ, यसमा कुनै शङ्का छैन। अब यो फिल्मले यसमा रेकर्ड ब्रेक गर्ने हामीले सोचेका छौँ। अहिले यो चलचित्र जगतमा अहिले देखेको 3 महिनादेखिको यता त्यो खडेरीलाई यसले पूर्ति गरेको छ। अब निरन्तर हाम्रो प्रयास जारी छ र यसले फिल्मले राम्रै रिस्पोन्स ल्याउनेछ। र यो फिल्मको यो जो छ नि कथावस्तु अहिलेको समाजमा देखिएको जो हाम्रो यहाँ देखिएको जो विकृतिहरू छ त्यसलाई एकदमै यो चलचित्रको माध्यमबाट यो देखाएको छ, दर्शाएको छ, ऐना जस्तै छर्लङ्गै देखाएको छ। यसबाट केही समाजलाई सन्देश दिनेछ भन्ने हामीले आशा गरेका छौँ।
विराज सर, अब तपाईँले साङ्लो 2 जोड्नुभयो, अलिक बढी नै उत्साहित हुनुभयो कि क्या? साङ्लो 2 अलि हतारो भएन र अब फिल्म लाग्दैछ, राम्रो गइरहेछ, तपाईँले साङ्लो 2 को प्रतीक्षा दर्शकले गरे भन्नुभयो, यो यसको अलिक विस्तारमा बताइदिनु न, साङ्लो 2 नै प्लानिङ नै भइसक्यो हो या तपाईँ उत्साहित भएर त्यो चाहिँ एउटा गर्नुपर्छ है भन्ने सोच मात्रै आएको?
होइन, दर्शकहरूले अब साङ्लोलाई अत्यधिक मन पराइदिएपछि उहाँहरूलाई एकदम कराउनु भयो क्या, होइन, एकदम उहाँको डिमान्ड हो होइन।
उहाँको डिमान्ड
र पक्कै पनि अब हाम्रो साङ्लो यदि जुन प्रकारले सफल भइराखेको छ र यसको 2 बनाउँदाखेरि अझ सजिलो चाहिँ हुन्छ, किनभने पब्लिसिटीको लागि पनि सजिलो हुन्छ, किन साङ्लोलाई दर्शकहरूले चिनेका छन्, बुझेका छन्, योसँग हाम्रो धेरै अडियन्सहरू रिलेट भइसकेका छन् अहिले। त्यसले गर्दाखेरि अर्को सिनेमालाई पनि यदि उहाँहरूले चाहनुभयो भने पक्कै पनि म साङ्लो 2 नै निर्माण गर्छु अथवा अर्को पनि सिनेमा बनाउन सकिन्छ, त्यो भोलिका कुराहरू हुन्।
खास गरिकन आफ्नै प्रोडक्सनबाट यसरी फिल्म लिएर आइरहँदाखेरि हुन त अहिले यहाँ गोपाल काजी कायस्थ देखिनु भएन वितरक, 2 दिनमा कति कलेक्सन भएछ त्यो तपाईँ वितरकसँगको कुराकानीको क्रममा सायद उहाँले भन्नु पनि भयो होला। आज आइतबारको दिन त अब बेलुका मात्रै थाहा होला, तर शुक्रबार र शनिबारको कलेक्सन कति रह्यो?
त्यो कलेक्सन ठ्याक्कै ल मैले बुझ्न पाएकै छैन क्या, किनभने यति व्यस्त छु कि कति भयो, कहाँ छ, कुन थिएटरबाट के छ भनेर उहाँलाई कुरा गर्न पनि पाएन। र हाम्रो गोपालजीको फेरि एकदम हिजो जुन भिडभाड थियो गोपीकृष्णमा, त्यो भिडमा उहाँ पनि जानुभयो र उहाँको मोबाइल हराएर उहाँ चाहिँ नि फेरि सम्पर्कविहीन भएर खोज्नै गाह्रो भयो। त्यसले गर्दाखेरि अब उहाँलाई पनि त्यो रिपोर्ट हिजोसम्म आएको थिएन, आज चाहिँ बुझ्नु पर्ला। त्यो सरले पनि सोध्नु सक्नुहुन्छ उहाँलाई के छ भनेर, तर राम्रो छ।
यति बेला अमितजी पनि हुनुहुन्छ, प्रकाश शाह हुनुहुन्छ, फिल्ममा नेगेटिभ रोलमा देखिए पनि निकै रुचाइएका ह्यान्डसम भिलेनहरू यहाँ हुनुहुन्छ। र आइतबारको दिन हामी यसरी प्रस्तुत हुँदै गर्दा शुक्रबार बिहानै पनि हामी गोपीकृष्ण हलमा कुराकानी गरेका थियौँ होइन, दर्शकको उत्साहप्रद एउटा प्रतिक्रिया पनि प्राप्त छ। के भन्न चाहनुहुन्छ यसरी सहकार्य गर्दै गर्दाखेरि जसरी दर्शकले रुचाएका छन्, के छ?
जहाँसम्म तपाईँलाई याद छ होला, हामी फर्स्ट डे फर्स्ट सोमा गोपी कृष्णमा भेटेको थियौँ र मैले त्यतिखेर के भन्थेँ, मर्निङ सोज the day, त्यो एक्ज्याक्टली अहिले त्यही भइरहेछ। बिहानको ओपनिङ त्यति राम्रो थियो, जुन हिसाबले 2-3 महिनादेखि फिल्म आइरहेको थिएन र अचानक गोपी कृष्णमा जुन हिसाबले मर्निङ टिकटहरू सेल भएको मैले देख्दाखेरि मैले के भने that morning shows the day र एक्ज्याक्टली त्यही भइरहेछ। र यसले गर्दाखेरि हामीलाई विराज दाइ कहिले अब साङ्लो टु होइन, हामीले पनि सोध्नु बाध्य भइरहेछौँ।
ओके प्रकाशजी, तपाईँको कुरा नि केही राखिदिनुहोस् प्लिज।
अब आज सन्डे पनि तपाईँ देखिराख्नु भएको छ होइन, सबैतिर राम्रो रेस्पोन्स आइरहेछ, अडियन्सले एकदमै मन पराइराख्नु भएको छ। त्यही हो, आइदिनुहोस् होइन, एकदमै तपाईँको लागि फिल्म बनेको छ होइन। तपाईँ 2.5 घन्टा चाहिँ एकदमै इन्जोयका साथ तपाईँले फिल्म हेर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विराज सर, अब तपाईँले भनिहाल्नुभयो पछिल्लो समय हल अलि सुनसान थिए, साङ्लोले केही तताएको छ भन्ने कुरा। दर्शकले तपाईँलाई दिने पहिलाको माया र अहिलेको मायामा के फरक पाउनुभयो? अहिले त युथ अडियन्स पनि थपिएका छन्, तपाईँलाई त्यति बेला हेर्ने दर्शक जो थिए उनीहरूले अहिले वयस्क उमेर पार गरिरहेका होलान् भने चाहिँ अहिले कतिपय नवजवान साथीहरूले पनि तपाईँको फिल्ममा इन्जोय गरेका छन् होइन, ती दर्शकहरूको चाहिँ केही नयाँ कुरा केही आयो? तपाईँको अलिकति ग्यापिङ पनि थियो।
अब अहिलेको म हिजो जसरी थिएटरमा भिजिट गरेँ होइन, यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, सबै यङ केटाकेटीहरू नै देखेँ क्या मैले सिनेमामा अहिले पनि। त्यसले गर्दाखेरि त्यो हिजोको बेलाको सिनेमा भनौँ, त्यो बेलाको दर्शकहरूभन्दा पनि अब सिनेमा रमाइलो भयो भने हरेक पिँढीले सिनेमालाई इन्जोय गर्छ भन्ने चिज साङ्लोले प्रुभ गरेको छ। त्यसले गर्दाखेरि चाहिँ नि सबै दर्शकहरू चाहिँ नि अहिलेको सबै युथहरू छ, यङ केटाकेटीहरूले नै हेरिरहेको छ यो सिनेमालाई र रमाइलो पनि उहाँहरूले यसलाई इन्जोय पनि गरिराख्नु भएको छ।
अब साङ्लो 2 को प्रसङ्ग ल्याइरहँदाखेरि निकिताजी दोहोरिने सम्भावना के छ, कसो छ, त्यो पनि अलिकति खुलासा गरिदिनु न। अब त सिक्वेलको रूपमा आउँदाखेरि नायिकाहरू प्रायः चेन्ज हुने हुन्छन् होइन, के छ?
अब उहाँहरूले बडी बनाउनु सुरु गर्छु म भन्दै हुनुहुन्थ्यो होइन। अब त्यो पहिलाको भन्दा ज्यान बनाउनु पऱ्यो दाइ अब भन्दै थिएँ, मैले भने ल रेडी भइराख। अब त्यतिसम्म हामी अझै त्यहाँसम्म भनौँ न, यो अब सिनेमा चल्ने प्रक्रियामा बल्ल 2 दिन भएको छ, त्यहाँसम्म के राख्ने, कसलाई राख्ने, कतिजनालाई राख्ने, कसरी बन्ने भन्ने चिजहरू अझै सोचिसकेको छैनौँ होइन। यो एउटा दर्शकबाट आएको चाहना मात्रै हो, साङ्लो 2 निर्माण गर्नु पर्यो, साङ्लो असाध्यै राम्रो छ, त्यसैले तपाईँ साङ्लो 2 बनाउनु पर्यो भनेर उहाँहरूको चाहना छ। र उहाँहरूको चाहना अनुसारले म मेन उहाँहरूले मलाई के चाहिँ भन्न खोजेको हो भने तपाईँ नेपाली सिनेमामा ग्यापमा रहनुभयो र अहिले साङ्लो लिएर आउनु भएको छ, अब निरन्तरता हुनुपर्छ भन्ने उहाँको चाहना छ र त्यो चाहिँ पक्कै पनि हामी पुरा गर्छौँ।
निकिताजी, अब तपाईँले पहिलो फिल्ममा अनुभव सँगालिसके पछाडि आगामी यात्रा कसरी तय गर्छु भन्ने योजना बनाउनु भयो त?
मैले त्यस्तो केही प्लानिङ गरेको छैन, because मेरो लाइफमा भनेको जे जति अहिलेसम्म भएको छ सबै एउटा अनप्रेडिक्टेबल वेमा आफ्नो जुन प्लानिङ थियो त्यो हिसाबले कहिले पनि भएन र डिफ्रेन्ट डिफ्रेन्ट अपर्च्युनिटिजहरू आइराख्यो र मेरो लागि राम्रै साबित भएको छ सबै चिज होइन। अब जस्तो मेरो जुन चाहिँ यो साङ्लो मेरो डेब्यू बन्न पुग्यो, सो त्यो पनि अहिले मेरो लागि राम्रो भएछ। सो त्यस्तो केही थोरै प्लानिङ छ तर त्यस्तो एकदम प्रपर प्लानिङ चाहिँ छैन होइन। अब जे जसरी अपर्च्युनिटिजहरू मलाई सरप्राइज गर्दै जान्छ म त्यसलाई एक्सेप्ट गर्दै जान्छु र म त्यसरी नै अगाडि बढ्ने भन्ने त्यही नै हो प्लानिङ अहिले चाहिँ।
विराज सर, अब तपाईँलाई खलनायक, जीवनदाता होइन, अग्निपथमा जसरी दर्शकले त्यो माया दिएका थिए नि, त्यही मायाको कन्टिन्युटी यसलाई मान्नुहुन्छ कि? अघि सोभिजीलाई मैले सोध्दै गर्दा सोभिजीले नि दिल खोलेर प्रशंसा गर्नुभएको थियो फिल्मको, आज निर्देशक आउनुहुँदा पनि त्यो राम्रै मानेका छन्, त्यो बखतको माया र यसमा केही अन्तर पाउनुभयो?
छैन, मायामा त कुनै प्रकारको अन्तर छैन होइन। अझ यत्रो ग्याप हुँदाखेरि पनि यो माया पाइन्छ कि पाइँदैन भन्ने चिजहरूको अलिकति सबैले त्यो एउटा प्रश्न चाहिँ थियो, विराज भट्ट यति ग्यापपछि आउँदाखेरि के पुरानै हिसाबले दर्शकहरूले साथ दिन्छन् कि दिँदैनन्, तर त्यही अनुरूप जस्तो पछाडि पहिला थियो होइन, त्यही यो सिनेमाले फेरि एउटा चाहिँ नि माहौल क्रिएट गरिदिएको छ। र सिनेमा राम्रो बनाएपछि जहिले पनि जुनसुकै समय पनि दर्शकहरू चाहिँ नि आउँछन्, रमाउँछन् भन्ने चिज चाहिँ साङ्लोले प्रुफ गरेको छ।
तपाईँ निर्देशकको रूपमा अब केही युवा स्टारहरू, चलेका स्टारलाई पनि लिएर काम गरौँ भन्ने त्यस्तो केही सोच छ कि अथवा होइन आफूले निर्देशन गरेकोमा आफै खेल्ने भन्ने नै हो?
त्यस्तो केही छैन। म अब अर्कालाई लिएर बनाउने भन्दा पनि मलाई निर्देशन जुन छ यो गाह्रो पाटो पनि छ क्या। र म अहिले पनि मलाई के लाग्छ भने म निर्देशक होइन कि म अहिले पनि भिजिट गर्दाखेरि अडियन्ससँग भेट्दाखेरि पनि म एउटा कलाकारको रूपमै बढी प्रस्तुत भइरहेको हुन्छु र उहाँहरूले पनि मलाई एउटा कलाकारको रूपमै एक्सेप्ट गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो अब अन्य अन्य ब्यानरको सिनेमामा डिरेक्सन गर्न त्यति सहज होला जस्तो लाग्दैन मलाई चाहिँ, मेरो हकमा चाहिँ। त्यसले गर्दाखेरि म हुनसक्छ म आफ्नै ब्यानरमा पनि केही सोच्नुपर्ने कुरा हुनसक्छ, किनभने त्यो आफूले नै डिरेक्सन पनि गर्दाखेरि धेरै प्रेसर लिनुपर्ने कन्डिसनहरू देखिए। एउटा अर्को साइडमा एउटा डिरेक्टर भयो भने सायद मलाई सजिलो पनि होला होइन सहकार्य गर्नको लागि। र यदि गऱ्यो भने पनि मेरो आफ्नो ब्यानरमा त्यो चिज बढी सम्भावना छ, अरूको ब्यानरमा चाहिँ त्यो मैले सोच्नुपर्ने नै हुन्छ मलाई, त्यो त्यति सजिलो छैन।
अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ, यति बेला देशव्यापी फिल्म लागिरहेको छ, धेरै हलहरूमा उत्साहप्रद दर्शकको उपस्थिति छ, निकिताजी अन्तिममा के भन्नुहुन्छ?
मैले कमेन्ट्सहरू हेरिरहेको हुन्छु युट्युबमा पनि, धेरैजनाले हेरिसक्नु भएकोले एकदमै राम्रो प्रतिक्रिया दिनुहुँदैछ र धेरैजना चाहिँ दुई पटक पनि गइसक्नु भएको छ होइन मुभी हेर्न। र just thank you so much त्यसको लागि होइन, तपाईँहरूको मायाको लागि एकदमै thank you भन्न चाहन्छु। र जसले हेर्नु भएको छैन प्लिज एकचोटि हेर्नुहोला, because एउटा एन्टरटेनिङ मुभी छ र तपाईँले सबै कमेन्ट्सहरू पनि हेर्न सक्नुहुन्छ, एकदमै पोजिटिभ नै कमेन्ट्स छ। त्यो पब्लिक रिभ्यूको थ्रु नै भए पनि तपाईँहरू जानु, एकदमै एन्टरटेनिङ छ र फर्स्टदेखि लास्टसम्म कतै बोर हुने चान्स नै छैन। That we can guarantee you, that the public who has seen can guarantee you. So एउटा जुन चाहिँ पब्लिक रिभ्यू छ त्यो हिसाबले नै तपाईँहरू गइदिनु होला र आफ्नो रिभ्यू पनि दिनु होला। Thank you so much.
अब दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले मेरो गीत आएको बेलामा पनि एकदम साथ दिनुभयो, गीतलाई मन पराउनु भयो, त्यसपछि ट्रेलरलाई मन पराउनु भयो। अब सिनेमा थिएटरमा आएपछि सिनेमालाई कुन रूपमा लिनुहुन्छ भन्ने एउटा चाहिँ नि कौतूहलता थियो र त्यसमा पनि उहाँहरूले एकदमै साथ दिनुभएको छ। जति पनि मान्छेले हेर्नु भएको छ उहाँले साङ्लोको एकदमै चर्चा परिचर्चा गरिदिनु भएको छ, राम्रो सिनेमा बनेको छ भन्ने उहाँले भनिदिएकोले गर्दाखेरि अहिले आएर एकदमै खुसी छु होइन। र एउटा साङ्लो के हो भन्ने विषयमा विभिन्न मिडियाकर्मीहरू साथीभाइदेखि सबैले सोध्ने गर्थे, त्यतिखेर केही चिजहरू देखिएको थिएन। अहिले आएर सबैले थाहा पायो कि यसको स्टोरी लाइन, यसको कथावस्तु नै आफैमा एकदमै बलियो छ, जसले गर्दाखेरि दर्शकलाई चाहिँ नि तपाईँको 2-2.5 घन्टा बाँधेर राख्छ होइन। र जसले हेर्नु भएको छ उहाँहरूलाई धन्यवाद छ र जसले हेर्नु भएको छैन, मन बनाउनु भएको छ, प्लिज साङ्लो लागेको छ, एकदमै रमाइलो चलचित्र छ, तपाईँको चलचित्र हो, आउनुहोस् हेर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस् हस्, thank you so much.
Thank you, thank you so much.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,